आज प्रोबाबिलिटी भनेको आज हामी टपिक पढ्न गइरहेको छौँ, जसमा के हुन्छ भन्दाखेरि कार्डको हरेक प्रोबाबिलिटी कसरी निकाल्ने त मेन यो टपिक्समा हामी डिस्कस गर्छौँ। एसईई 9 10 मा क्वेसनहरू के कस्तो घुमाएर सोधिरहेको हुन्छ कम्पिटेटिभ इक्जाममा। सो ढिलो नगरिकन प्रोबाबिलिटी भनेको कुनै पनि इभेन्टको आउने चान्स र अथवा प्रोबाबल कति हो त, सम्भावना कति हो, that is called probability. So यसको के हुन्छ भन्दाखेरि रेन्ज कति हुन्छ त, इक्जाममा सोधिरहेको हुन्छ what is the range of probability. प्रोबाबिलिटीको range के हुन्छ भन्दाखेरि सो इक्जाममा पनि सोधिन्छ, एमसिक्यूहरू बनाएर कहिलेकाहीँ सोधिन्छ प्रोबाबिलिटीको रेन्ज कति हुन्छ त, कुनै पनि इभेन्ट्सको प्रोबाबिलिटीको रेन्ज कति हुनु पर्यो त, it is always probability is sorry less than or equals to 0। र यो के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी जहिले पनि 0 अथवा 0 पनि हुनसक्छ है, greater less than or equals to 0 यानि sorry probability is greater than or equals to 0 हुनसक्छ। अर्को के हुन्छ भन्दाखेरि it is less than or equals to 1, 1 भन्दा कहिले पनि प्रोबाबिलिटी धेरै हुँदैन है। केमा हुन्छ त 0 देखि less than or greater than or equals, sorry probability जहिले पनि 0 अथवा 0 भन्दा ठुलो अथवा less than or equals to 1, कहिलेकाहीँ 1 हुन्छ त कुन बेला 1 हुन्छ त त्यो पनि थाहा पाउनु भयो है। The probability of sure event, sure event भनेको के हुन्छ भन्दाखेरि 100%। सो 100% कुनै पनि कुरा स्योर छ भने मानौ हप्तामा आज सन्डे छ भने आज सन्डे हुने दिन कति हो त, प्रोबाबिलिटी पक्कै 100% हो, आज सन्डे छ भने सन्डे त होला। सो स्योर इभेन्टको प्रोबाबिलिटी के हुन्छ भन्दाखेरि 1 हुन्छ। र इम्पोसिबल इभेन्ट्सको प्रोबाबिलिटी पनि लेखिहाल्नुहोस्। इम्पोसिबल इभेन्ट्सको भनेको के हो त, असम्भव है। प्रोबाबिलिटी अफ इम्पोसिबल इभेन्ट्सको जहिले पनि के हुन्छ त 0, यो चाहिँ थाहा पाउनु पर्यो कति हुन्छ त 0। सो अब इम्पोसिबल इभेन्ट्सको इक्जाम्पल के हुन्छ, जस्तै टर्निङ अन अ डाइस, एउटा डाइस थ्रो गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी आउनु 0, what is the probability of coming 0, 0 आउने प्रोबाबिलिटी कति हुन्छ त, 0 आउने प्रोबाबिलिटी के हुन्छ भन्दाखेरि यो इम्पोसिबल हुन्छ, यसको प्रोबाबिलिटी 0 हुन्छ, किनभने डाइसमा 1 देखि कति नम्बर हुन्छ त 6 मा। सो जस्तै स्योर इभेन्ट भयो, so what are the outcomes of the red or black card, red अथवा रेड होस् अथवा ब्ल्याक कार्ड हैन, 52 मा रेड अथवा ब्ल्याक कार्ड आउने प्रोबाबिलिटी कति होला त हैन। सो यसको प्रोबाबिलिटी पनि के हुन्छ भन्दाखेरि रेडको आउने 26/52 भयो, ब्ल्याकको पनि 26/52 भयो। सो टोटल कति भयो त 52/52। सो यसको प्रोबाबिलिटी कति भयो त, स्योर इभेन्ट छ नि त, कुनै कार्डबाट एउटा हामीले कार्ड निकाल्यो भने के हुन्छ भन्दाखेरि पक्कै कि कालो आउला कि सेतो आउला। सो यसको प्रोबाबिलिटी यसरी 1 हुन्छ, थाहा पाउनु पर्यो है। इम्पोसिबल इभेन्ट भनेको आउने सम्बन्ध। सो अथवा एउटा कोइन टस गर्यो, कोइन टस गर्दाखेरि के हुन्छ भन्दाखेरि कोइन टसमा तपाईँले प्रोबाबिलिटी सोध्न सक्छ, हेड अथवा टेल आउने प्रोबाबिलिटी कति हो त, हुन्छ नि कि हेड आउला कि टेल आउला है। यानि लेख्दाखेरि प्रोबाबिलिटी अफ हेड र टेल भनेको 1/2 प्लस 1/2 गर्नुहोस्, यानि 2/2 यानि 1 आयो कि नै। सो यसरी प्रोबाबिलिटी पनि 1 आउँछ भनेर थाहा पाउनु पर्यो। सो अब प्रोबाबिलिटी भनेको कसरी निकाल्ने भन्दाखेरि प्रोबाबिलिटी कुनै पनि नम्बरको प्रोबाबिलिटी निकाल्नु पर्यो भन्दाखेरि पिआर is equal to जहिले पनि के हुन्छ भन्दाखेरि number of M by number of N है। सो यम र इभेन्ट भनेको यस भन्ने पनि भन्न सक्छ अथवा एनएस पनि भन्न सक्छ। स्याम्पल स्पेस भनेको जहिले पनि टोटल हुन्छ है। सो टोटल यम, यम भनेको के हो त, M is equal to total number of experiment हैन, कुनै पनि एक्सपेरिमेन्ट कतिपटक गर्यो हैन आउने चान्स। एन भनेको के हुन्छ भन्दाखेरि total sample space, total sample space. So अब कार्ड्सको बारेमा एकैछिन डिस्कस गरौँ है। प्रोबाबिलिटी अब के को निकाल्नु पर्यो त, कार्ड्सको। सो कार्ड्सको प्रोबाबिलिटीको लागि के हुन्छ भन्दाखेरि एउटा कार्ड्समा टोटल कार्ड्स एउटा वेल प्याक कार्डमा कतिवटा नम्बर हुन्छ त 52 हो कि नै। सो 52 नम्बरमा के हुन्छ त 52 कार्ड्समा एउटा यसमा तपाईँको 26 ब्ल्याक हुन्छ, फेरि 26 कति भयो त 26 रेड भयो, रातो 13वटा हैन। यसमा पनि के हुन्छ भन्दाखेरि क्लब यो भनेर हामीले भन्न सकिरहेको हुन्छ नि त। यसको नाम के हो र त, यसलाई हामीले चिरी भन्छौँ। यो भयो तपाईँको क्लब, क्लब कतिवटा हुन्छ त? 13वटा हुन्छ। Then after भयो स्पेड। स्पेड भनेको कालो बादशाह भनेर हामीले हैन। सो यो ब्ल्याक भयो, यो पनि के हुन्छ भन्दाखेरि 13वटा। यो तपाईको भयो स्पेड। Then after रेडमा आउनुहोस्, रेडमा पनि 13वटा हुन्छ के इँटा हैन। सो यसलाई हामीले के भन्छौँ भन्दाखेरि डायमन्ड है, थाहा पाउनुपर्ने। थाहा छैन भने एकचोटि बुकमा पनि हेर्नुहोला, राम्ररी दिएको छ है। सो यो तपाईँको हार्ट भयो, हार्ट भनेको रातो भयो है, स्पेड भनेको कालो भयो, हार्ट भनेको के भयो त रातो, बुझ्नुभयो। सो यसरी हार्ट भनेको पनि 13वटा हुन्छ र डायमन्ड पनि 13वटा हुन्छ सबै। सो एउटा पत्ती कतिवटा हुन्छ, जस्तै एक्का है, एक्काको सङ्ख्या कतिवटा हुन्छ त कार्डमा 4वटा हुन्छ, दुगी पनि 4वटा हुन्छ। कहिलेकाहीँ इक्जाममा सोधिन्छ what is the card number 2, probability of card number 2, 2 आउने कार्ड नम्बरको प्रोभाबिलिटी कति होला भनेर सोधिरहेको हुन्छ। तिगी पनि 4वटा हुन्छ हैन, 4 5 6 7 8 9 दहलसम्म हुन्छ। यो सबै के भयो त 4 4वटा भयो है। सो टोटल सबै 4 4वटा भयो, probability 4 4 4 4। So then after के हुन्छ भन्दाखेरि अब आयो फेस कार्ड है। फेस कार्डमा के के पर्छ भन्दाखेरि ज्याक, जेएससीके ज्याक भयो, अर्को भनेको क्विन भयो रानी हैन, क्यू भयो, then after king भयो है, सिके। सो यसको यो सबै कतिवटा हुन्छ त यो सबै 4 4वटा हुन्छ है, 4 + 4 + 8। So total face card कति भयो त जम्मा तपाईको हुन्छ कति 12वटा फेस कार्ड। सो प्रोभाबिलिटी निकाल्ने कसरी त, अब हेरौँ है, प्रोभाबिलिटी अब निकाल्ने सम्भावना यसमा हुन्छ। सो अब तपाईको एउटा फर्मुला पढ्नु पर्यो, एक्सक्लुसिभ र म्युचुअली एक्सक्लुसिभ र म्युचुअली नन एक्सक्लुसिभ है। एक्सक्लुसिभमा के हुन्छ भन्दाखेरि म्युचुअली
म त
एक्सक्लुसिभ इभेन्टमा के हुन्छ भन्दाखेरि सो यसमा केही के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा प्रोभाबिलिटीको प्रोभाबिलिटी अफ ए अथवा बी निकाल्नलाई के हुन्छ भन्दाखेरि एक्सक्लुसिभमा no any common is there. यसमा के हुन्छ भन्दाखेरि केही कमन हुँदैन, दुईटैको के हुन्छ भन्दाखेरि separate probability of A or probability of B गर्छु है। तर के हुन्छ भन्दाखेरि नन म्युचुअली एक्सक्लुसिभमा के हुन्छ भन्दाखेरि तपाईको यदि नन म्युचुअल एक्सक्लुसिभ छ भने यसमा नन म्युचुअल एक्सक्लुसिभमा के हुन्छ भन्दाखेरि कमन हुन्छ है, कमन। सो क्वेसन गर्छु अनि थाहा भइहाल्छ तपाईले tuition non. So probability of A अथवा बी को प्रोभाबिलिटी के भइदिन्छ भन्दाखेरि ए र बी को प्रोभाबिलिटी दुईटै जोड्ने हैन, तर कमन भएको प्रोभाबिलिटी जहिले पनि के हुन्छ भन्दाखेरि यो दुईटाको प्रोभाबिलिटी घटाउनु पर्छ है, प्रोभाबिलिटी अफ कमन भएको नम्बर यति चाहिँ थाहा पाउनु पर्यो। अब इक्जाममा सोध्छ कसरी त। सो अब निकाल्नुहोस् what is the probability of getting king card from a well pack card. एउटा वेल प्याक कार्डबाट किङ कार्ड आउने प्रोभाबिलिटी कसरी हो त? यसको सल्युसन लेख्ने बेलामा इक्जाममा त सर्ट फर्म गरेर भएन। सो नम्बर अफ पहिला के लेख्नु पर्यो, टोटल नम्बर अफ कार्ड है, total number of card in a pack. एउटा कार्डमा टोटल नम्बर कति हुन्छ भन्दाखेरि थाहा पाउनु पर्यो, n equal to total number कति भयो त, मैले लेखेँ के भन्छ भन्दाखेरि एनएस, टोटललाई एनएसले डिनोट गरे है, स्याम्पल स्पेस भयो भने स्याम्पल स्पेस जहिले पनि ठुलो हुन्छ नि त। टोटल नम्बर अफ कार्ड कति भयो त 52। अब number of king card, king कार्डको नम्बर कति हुन्छ थाहा पाउनु पर्यो, जहिले पनि एन के भनेर डिनोट गर्छु र यो भयो 4। So probability of king card, king कार्डको प्रोभाबिलिटी पीकेले डिनोट गरौँ इक्वल टु 8। के हुन्छ भन्दाखेरि जहिले पनि टोटललाई एनएसले डिनोट गर्नुहोस्, किङ आयो भने एनके, जे आयो भने एनए, एक्का आयो भने एस आयो भने एनए, हैन। सो क्विन आयो भने एन क्यू भनेर डिनोट गर्नु, आफ्नो लेटर हुन्छ, जे डिनोट गर्दा पनि भयो। सो now हामीलाई थाहा छ नि त प्रोबाबिलिटी अफ किङ निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि पहिला कार्डको नम्बर कति भयो त, number of card of king, जहिले पनि तल के हाल्छु त टोटल नम्बर अफ कार्ड है। सो यहाँ किङ भनेको 4 भयो, टोटल कार्ड भनेको 52 भयो। सो प्रोबाबिलिटी कति भयो त 1/13 है। डिभाइड गर्नु होला क्यालकुलेटरमा, 4 1 जा 4, 4 13 जा 52 हुन्छ। सो अब तपाईँले इक्जाममा अर्को प्रोबाबिलिटी क्वेसन सोध्न के के सक्छ त? सो अरू क्वेसनहरू सोध्छ, what are the probability of queen, हैन। क्विन आउने पनि के हुन्छ भन्दाखेरि नम्बर अफ के गर्नु भन्दाखेरि queen divided by total number of card, यानि 4/52 नै आयो। सो तपाईँको सबैको प्रोबाबिलिटी कति भयो त 1/13 आयो। कहिले पनि यसरी 4/52 मात्रै नलेख्नु है। This is the rule of probability कि जहिले पनि हामी लोएस्ट टर्म यानि डिभाइड गरेर लेख्नुपर्ने हुन्छ है। सो तपाईँले के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी अफ कहिलेकाहीँ ज्याक सोधिदिन्छ। सो के हुन्छ भन्दाखेरि number of J by number of S, यानि जे पनि के हुन्छ भन्दाखेरि 4। सो त सबैको प्रोबाबिलिटी पनि कति भयो त 1/13। सो एस कहिलेकाहीँ सोधिदिन्न हैन। प्रोबाबिलिटी अफ एस निकाल्ने कति होला त 4/52 गर्नुहोस् फर्मुला लगाएर हैन, 1/13 सबैको यसको पनि प्रोबाबिलिटी आइहाल्छ। सो then after अरू के के सोध्न सक्छ त, अरू क्वेसनहरू पनि त सोधिरहेको छ कि छैन। सो अब प्रोबाबिलिटी अफ के भइदिन्छ भन्दाखेरि फेस कार्ड हैन। सो फेस कार्ड कतिवटा हुन्छ, मैले भर्खर भने number of face card by total number of card यानि एनएस। फेस कार्ड कतिवटा भयो अरे? फेस कार्ड जहिले पनि जे, क्यू र किङ, ज्याक, क्विन र राजालाई हामीले फेस कार्ड भन्छौँ, यानि 12/52, हैन। सो 12/52 गऱ्यो भने 4 3 जा 12, 4 13 जा 52, सो 3/13 आयो। सो अब what is the formula sir, probability of non face card कति होला त? नन फेस कार्डको प्रोबाबिलिटी कति होला त? मैले नन फेस कार्डले कम्प्लिमेन्टले डिनोट गरेँ हैन। So probability of non face card निकाल्ने जहिले पनि 1बाट फेस कार्ड आउने प्रोबाबिलिटी जति हुन्छ नि त 1/13 माइनस 3। सो एलसिएम लिनुहोस्, तल आयो 30, सो यो आएर 13मा यता मल्टिप्लाई हुन्छ, 13 माइनस 3 भनेको 10/13 है। सो तपाईँले निकाल्न अर्को तरिकाले पनि सक्नुहुन्छ। नन फेस कार्ड यदि फेस कार्ड 12वटा छ भने टोटल कार्ड कतिवटा हुन्छ 52। सो नन फेस कार्ड भनेको 40 भयो, किनभने 12वटा के हुन्छ फेस कार्ड छ। सो 40/52 गरे पनि यही एन्सर आउँछ है। सो कहिलेकाहीँ सोधिदिन्छ तपाईँले अब what is the probability of not getting king card, king card नआउने प्रोबाबिलिटी कति होला त? सो आउने पहिला प्रोबाबिलिटी जहिले पनि फर्स्ट स्टेप झिक्नुहोस्, अनि जहिले पनि टोटल प्रोबाबिलिटी भनेको 1 हुन्छ, 1बाट आउने प्रोबाबिलिटी अफ किङ कार्ड चाहिँ घटाइदिने के, बुझ्नु भएन? सो किङ कार्डको प्रोबाबिलिटी 1बाट घटाउन बित्तिकै 1 माइनस कति आयो त 1/13। सो एलसिएम लिनुहोस्, 13 गएर मल्टिप्लाई हुन्छ, 13 बाई 1/13 यानि 12/13। This is the probability. The probability of not getting king card is 12/13। त्यस्तै गरी क्विनको पनि 12/13 नै हुन्छ, क्विनको पनि हैन। So probability of not getting queen card भनेको सेम हुन्छ, किङको जति आयो त कति 4/12 आयो, यसको पनि 4/12 हैन। Probability of not getting jack, jack नआउने प्रोबाबिलिटी भनेको 2 कम्प्लिमेन्ट भनेको के हुन्छ भन्दाखेरि नआउने। सो आउने प्रोबाबिलिटीबाट नम्बर प्रोबाबिलिटी अफ ज्याक आउने चाहिँ घटाइदिने के पिजे। सो 1 माइनस के हुन्छ भन्दाखेरि 1/13 घटाउने। सो तपाईँको एन्सर आयो 12/13। So probability of not getting ace, ace पनि नआउने प्रोबाबिलिटी के हुन्छ भन्दाखेरि यसको प्रोबाबिलिटी पनि के हुन्छ भन्दाखेरि एस नआउने प्रोबाबिलिटी पनि सेमै हुन्छ। Probability of not getting the card number 10, 10 नआउने पनि उस्तै हो। कार्ड नम्बर 3 नआउने प्रोबाबिलिटी पनि 12/13, 4 5 6 सबैको प्रोबाबिलिटी 12/13। सो अर्को के क्वेसनहरू सोध्न सक्छ त? What is the probability of getting black cards? So black कार्ड्सको number कति हुन्छ तपाईँहरू आफै भन्नुहोस् है। ब्ल्याक कार्ड्स कतिवटा हुन्छ त? 26वटा। हेर्नुहोस् न, 26/52 यानि ब्ल्याक कार्ड आउने प्रोबाबिलिटी तपाईँको 1/2 भयो है, यति हो।
सो अब अर्को के सोध्न सक्छ भन्दाखेरि रेड कार्ड आउने प्रोभाबिलिटी पनि 26 बाई कति भयो त? 52 हैन। रेड कार्ड पनि 26 भयो, यसको प्रोभाबिलिटी पनि 1/2 भयो। सो अर्को के सोध्न सक्छ? What are the probability of not getting black card, यानि ब्ल्याक कार्ड नआउने प्रोभाबिलिटी कति हुन्छ त? 1बाट के हुन्छ भन्दाखेरि ब्ल्याक कार्ड आउने प्रोभाबिलिटी घटाइदिने। सो 1बाट कति घटाउने त? 1/2 हो नि त। सो 1/2 घटाउनुहोस्, यो पनि के हुन्छ भन्दाखेरि 2 माइनस 1/2 यानि 1/2 के हुन्छ भन्दाखेरि probability of not getting card पनि कति आयो त? ब्ल्याक कार्ड नआउने सम्भावना पनि 1/2 नै भयो है। सो अर्को इक्जाममा के सोध्न सक्छ? What are the probability of getting club, club कार्डको प्रोभाबिलिटी कति होला त? सिएल क्लब भनेको के हुन्छ? 13वटा। सो 13/52 गर्नुहोस्, यानि 13 1 जा 13, 13 चौको 52 यानि 1/4 आयो है। सो 1/4। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो ब्ल्याक स्पेड यानि बादशाहको सोध्दा what are the probability of getting spade, spade आउने प्रोभाबिलिटी कति हुन्छ? स्पेड पनि के हुन्छ भन्दाखेरि 13/52, यसको प्रोभाबिलिटी पनि कति भयो त? 1/4। अब नआउनेको लागि के हुन्छ भन्दाखेरि स्पेड नआउने प्रोभाबिलिटी कति हो त? स्पेड नआउने प्रोभाबिलिटी नआउनेको लागि जहिले पनि के हुन्छ भन्दाखेरि 1बाट प्रोभाबिलिटी घटाइदिने क्या। सो कति भयो त? 4 माइनस 1 हैन, 4 माइनस 1/4 यानि 3/4 चाहिँ नआउने प्रोभाबिलिटी भयो। यसरी यही झुकाएर दिने हो क्या तपाईँहरूले इक्जाममा, अरू केही हुँदैन। पहिला बेसिक थाहा पाउनु पऱ्यो नि त। What are the अर्को के क्वेसन सोध्न सक्छ त? What are the probability of getting diamond, diamond आउने प्रोभाबिलिटी पनि 13 हुन्छ, 13/52 गऱ्यो भने 1/4 नै भयो। यही नै सोध्छ, अरू केही सोध्दैन। सो my dear, अरू के के सोध्न सक्छ त? What are the probability of getting heart, हार्टको probability पनि के हुन्छ भन्दाखेरि 13/52। सो के हुन्छ भन्दाखेरि 1/4 डिभाइड गऱ्यो भने आउँछ, क्यालकुलेटरमा डिभाइड गर्नुहोस्। अर्को के क्वेसन सोध्न सक्ला त? सो तपाईँहरूले यति कुरा सोध्ने हो क्या। अब प्रोभाबिलिटी अफ गेटिङ के हुन्छ भन्दाखेरि ब्ल्याक अथवा रेड आउने प्रोभाबिलिटी कति हुन्छ त? ब्ल्याक र रेड। मैले यसको लागि दुईटावाला प्रोभाबिलिटी कसरी निकाल्ने? What are the probability of getting queen and king हैन। सो यो टपिक चाहिँ हामी कुन बेला पढ्छौँ त? जस्तै probability of getting king or probability of getting, what are the probability of getting king or queen भनेर सोध्यो भने के हुन्छ भन्दाखेरि दुइटैको प्रोभाबिलिटी जोड दिनुहोस्। यसको प्रोभाबिलिटी कति भयो त? किङको 1/13 प्लस 1/13 भनेको कति भयो त? 2/13। So probability of getting king or queen भनेको 12/13 भयो। सो अर्को क्वेसन के सोध्न सक्छ त? What are the probability, अब दुईटा आउने प्रोभाबिलिटी सोध्छ है। What are the probability of getting king or ace, एक्का र किङ आउने प्रोभाबिलिटी कति हो त? यसको लागि के गर्ने भन्दाखेरि प्रोभाबिलिटी दुइटै जोडिदिने, प्रोभाबिलिटी अफ के प्लस अर भनेको के हुन्छ? दुइटाले प्लस गरिदिनुहोस्, किनभने दुइटामा केही कमन छैन, प्रोभाबिलिटी अफ एस हो कि नै। सो प्रोभाबिलिटी अफ किङ भनेको 1/13 प्लस एक्का पनि यसको प्रोभाबिलिटी पनि 1/13। सो टोटल कति आयो? एलसिएम लिँदाखेरि 13 13 सेम भयो। सो 1 प्लस 1 कति भयो त? 2, एन्ड 2/13 भनेको प्रोभाबिलिटी भयो। सो अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि what are the probability, अर्को क्वेसन के के सोधिरहेको हुन्छ भन्दाखेरि what are the probability of getting jack अथवा स्पेड। यहाँ कन्फ्युजन बनाउँछ है। अब हेर्नुहोस् probability of getting jack or spade कसरी निकाल्ने त? पहिला प्रोभाबिलिटी अफ निकाल्नु पर्यो jack plus probability of spade कालोको। सो अब हेर्नुहोस् त स्पेड कतिवटा हुन्छ रे कालोमा? कालो कार्ड कतिवटा हुन्छ? 13। सो 13मा एउटा ज्याक पनि हुन्छ कि नै? सो माइनस के गर्ने भन्दाखेरि ज्याक कमन आयो, 13मा एउटा अलरेडी ज्याक कमन आयो हैन। सो कमन आएको प्रोभाबिलिटी जहिले पनि ज्याक र स्पेडको कमन चाहिँ प्रोभाबिलिटी घटाउनु पर्छ है, यो चाहिँ थाहा पाउनु पर्छ। ज्याक आउने प्रोभाबिलिटी कति हो? ज्याक हुन्छ 4/52। स्पेड कालो कतिवटा हुन्छ त? 13/52 माइनस यसको प्रोभाबिलिटी कति हुन्छ त? सरी, ज्याक स्पेडमा कतिवटा हुन्छ त? एउटा। सो 1/52। जहिले पनि कमन आएको प्रोभाबिलिटी मैले के भने त घटाउनु पर्छ। This is the rule of indices. So तल 52 छ भने एउटै लेख्नुहोस् हैन। सो 4 प्लस 13 माइनस 1 कति आयो? 4 प्लस 13 कति भयो त? 17। 17बाट 1 घटाउँदा 16/52। सो यसको प्रोबेबिलिटी निकाल्नुहोस्, काट्नुहोस्, 4 4 जा 16 हैन, 13 चौक 52, अनि 4/13 is your answer. So अब इक्जाममा सोध्न सक्छ what is the probability of not getting jack or spade. अब प्रोबेबिलिटी अफ ज्याक र स्पेड नआउने प्रोबेबिलिटी कति हो त? फर्स्ट स्टेप भनेको यो गर्नुहोस्, ज्याक आउने प्रोबेबिलिटीको निकाल्ने है 4/13। सो 1बाट के हुन्छ भन्दाखेरि probability of getting jack or spade चाहिँ प्रोबेबिलिटी घटाउनु पर्यो। So 1 minus 4/3। Not getting आउन बित्तिकै के हुन्छ भन्दाखेरि पहिला फर्स्ट स्टेप भनेको त्यसको प्रोबेबिलिटी झिक्नुहोस् अनि घटाउनुहोस् के। सो 13 यो गएर यता 13 मल्टिप्लाई हुन्छ, 13 माइनस 4 यानि के हुन्छ भन्दाखेरि 9/13 is your answer. यसरी निकाल्नुहोस्। अब क्वेसन के सोध्न सक्छ त? सो अब हेर्नुहोस् है, what is the probability of getting jack or black card. अब ज्याक र ब्ल्याक कार्डको प्रोबेबिलिटी आउने कति हुनुहुन्छ त? अब हेर्नुहोस्, ज्याकको प्रोबेबिलिटी प्लस ब्ल्याक कार्डको प्रोबेबिलिटी। अब हेर्ने के, ब्ल्याक कार्ड त 26वटा हुन्छ, 26वटा कार्डमा ज्याक कतिवटा हुन्छ त? एउटा क्लबको ज्याक भयो, क्लबको एउटा ज्याक हैन, सो एउटा स्पेडको ज्याक हैन, स्पेडको। सो टोटल कति भयो त? दुईटा ज्याक भयो किन? सो दुईटा ज्याकमा अलरेडी त चारवटा ज्याकको प्रोबेबिलिटी आइसक्यो, त्यही भएर अब घटाउने के, प्रोबेबिलिटी अफ ज्याक र ब्ल्याकको प्रोबेबिलिटीको जुन इन्टरसेक्सन छ नि त्यो घटाउने के, हो कि नै? सो ज्याकको प्रोबेबिलिटी भनेको 4/52, ब्ल्याक आउने भनेको 26/52 हैन, 26मा त अलरेडी दुईटा ज्याक आइसक्यो, त्यही भएर प्रोबेबिलिटी अफ कमन ज्याकको प्रोबेबिलिटी घटाउने के। सो तल लिनुभयो भने 52 एलसिएम, सो 4 प्लस 26 माइनस 2 अनि कति भयो? 26 30, 30बाट 2 घटाउनु भयो भने 28/52। सो यसलाई घटाउनुहोस्, डिभाइड गर्नुहोस्, डिभाइड गर्नुभयो भने के आउन सक्ला त? 7 चौक 28, 4ले डिभाइड गर्नुहोस्, यहाँ पनि 13, सो 7/3 आयो। Probability of getting jack or black कार्डको प्रोबेबिलिटी कति आयो त? 7/3। सो my dear, अरू क्वेसनहरू पनि के कस्तो क्वेसनहरू सोध्न सक्छ? What is the probability of getting king or non face card, यानि non face card, non face card आउने प्रोबेबिलिटी कति हो त? अब हेर्नु है, अब हेर्नुहोस्, पहिला तास हेर्ने हो कि किङ कतिवटा हुन्छ त? चारवटा हैन। नन फेस कार्ड कतिवटा हुन्छ त? Probability of non face card कतिवटा हुन्छ त? नन फेस कार्ड तपाईँको सङ्ख्या हुन्छ 40वटा, हो कि नै? 12वटा फेस कार्ड भयो नि त। सो 40वटामा किङ कतिवटा हुन्छ त? एउटा पनि हुँदैन, यसमा कमनै छैन नि त, किनभने फेस कार्डमा पो किङ हुन्छ त। नन फेस कार्डको प्रोबेबिलिटी अफ किङ भनेको 4/52 भयो। यसमा 40मा के हुन्छ भन्दाखेरि फेस कार्ड पर्दैन नि त, किङ त आउँदैन पक्कै। सो यसको कति भयो? 40/52। अब जोड्नुहोस्, 44/52, एन्सर गर्नुहोस्, 11 बाई डिभाइड गर्नुहोस्, 11/13 is your answer. So केही छैन कि तपाईँले बेसिक कन्सेप्टहरू बुझ्नुभयो भने नि केही छैन क्वेसनहरू क्या। अर्को क्वेसन सोध्छ, what is the probability of getting diamond or ace, ace र डायमन्डको प्रोबेबिलिटी कति होला भनेर सोध्छ हैन। सो यसको निकाल्ने के छ? Probability of diamond plus probability of ace हैन। डायमन्डमा त 13वटा तास हो, यसमा अलरेडी एउटा एक आइसक्यो कि नै? सो यसको इन्टरसेक्सन एस र डायमन्डको प्रोबेबिलिटी घटाउने क्या। सो डायमन्ड कतिवटा भयो त? 4/52 प्लस एस कति भयो त? चारवटा एक्का हुन्छ। कमन कतिवटा भयो त? यसमा एउटा एक अलरेडी आइसकेको छ, त्यही भएर एउटा एका प्रोबेबिलिटी घटाउने क्या। सो कति भयो? 52 कमन लिनुहोस् हैन, सेम सेम छ भने 13 प्लस 4 माइनस 1 भनेको कति भयो त? 16/52। यसलाई काट्नुहोस्, 4 4 जा 16, 4 13 जा। So this is the probability of getting diamond or ace. यस्तै क्वेसन सोध्ने। अर्को question, what are the probability of getting queen or red card? Red card र क्विन आउने प्रोबेबिलिटी कति हो त? निकाल्नुहोस्। अब हेर्नुहोस्, प्रोबेबिलिटी अफ क्विन जोड्नुहोस् plus probability of red. Red कतिवटा तास हुन्छ अरे?
रेड 26वटा हुन्छ, 26वटामा दुईवटा रेड कार्ड हुन्छ कि नै? सो प्रोभाबिलिटी यसको क्विनको र रेडको घटाउनु पर्यो, हैन? सो क्विनको प्रोभाबिलिटी कति भयो त तपाईँको? क्विनको प्रोभाबिलिटी तपाईँको भयो चारवटा क्विन प्लस रेड कार्ड भनेको 26 माइनस दुईवटा रेड कार्डमा आइसक्यो, सो 2/52। सो घटाउनुहोस्, हैन? 4 प्लस 26 माइनस 2 यानि 28/52लाई डिभाइड गर्नुहोस्, 7/13 is your answer. यसरी हो कि केही छैन, कन्सेप्ट बेस बुझ्नुभयो भने। अब कहिलेकाहीँ तिनवटावाला सोधिन्छ, what are the probability of getting diamond or ace or black king? तिनवटावाला सोध्यो भने पनि के हुन्छ भन्दा कमन छ भने घटाउने, नभए गर्दैन। प्रोभाबिलिटी अफ डायमन्ड, डायमन्ड 13वटा भयो, सो प्रोभाबिलिटी अफ एक, एका एउटा कमन आयो, प्लस ब्ल्याक किङ डायमन्डमा आउँछ त आउँदैन। प्रोभाबिलिटी अफ ब्ल्याक किङ कतिवटा भयो त? दुईवटा ब्ल्याक हुन्छ नि त किङको, 13/52 हो। एका त एउटा कमन आइसक्यो, प्रोभाबिलिटी अफ एका भनेको कतिवटा भयो? 4/52 माइनस डायमन्ड र एकामा एउटा इन्टरसेक्सन छ है कमन, सो प्लस कि ब्ल्याक किङ कतिवटा हुन्छ त? दुईवटा बाई 52 माइनस डायमन्डमा एउटा एका अलरेडी आइसक्यो, सो 1/52 घटाउने के, अरू केही छैन। सो तपाईँको सबै जोडिदिनुहोस्, 52 कमन लेख्नुहोस्, 13 प्लस 4 प्लस 2 माइनस 1 घटाउनुहोस्, 13 प्लस 4 कति भयो त? 14 2 16 2 18, 18/52 है, बुझ्नुभयो कि नै? 14 2 16 2 18। सो डिभाइड गर्नुहोस् हैन, 2 9 जा 18, 2 26 छ, अब जाँदैन। This is the probability. तिनवटा आयो भने पनि केही छैन कि, तपाईँले के गर्नुहोस् भन्दाखेरि जस्ट जोडिदिने, कमन छ भने घटाइदिने। सो तपाईँलाई म केही क्वेसन दिन्छु, what are the probability of getting red card अथवा probability of getting king card, यो क्वेसन गर्नुहोला। What is the probability of getting non face card or queen card? What are the probability of getting face card or ace card? Ace भनेको एकामा, एका भनेको फेस पर्दैन है। So what is the probability of getting king or black card? यो निकाल्नुहोस्। What is the probability of getting queen or club निकाल्नु होला। What is the probability of getting king or jack or ace है, यसको निकाल्नुहुन्छ। तिनटैको प्रोभाबिलिटी जोडिदिने कि कमन छ भने घटाउने, नभए नघटाउने। सो यस्तै क्वेसनहरू तपाईँले मजाले प्र्याक्टिस गर्नु, केही छैन। Everything will be fine if you do practice. Okay, thank you for watching this video. See you in next video. के टपिक चाहियो प्लिज कमेन्ट।